आवासीय नेपालीको मताधिकारका लागि पहल भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। गठबन्धन भत्काउने, सरकार गिराउने षड्यन्त्र असफल भएको प्रधानमन्त्री प्रचण्डको दावी। कोशीका मुख्यमन्त्री कार्कीले लिए शपथ, दुई मन्त्री नियुक्त। प्रचण्डको रोडम्यापमा चलेपछि कांग्रेस कार्यकर्ता जताततै आक्रोशित छन्। मध्यावधि रोक्न कोशीमा विद्रोहीलाई समर्थन गरेको अध्यक्ष ओलीको भनाई। स्वर्गद्वारी आश्रमका समस्या समाधान गर्न एमाले अध्यक्ष ओलीसँग आग्रह। प्रचण्ड सरकार ढाल्न धेरै चुरीफुरी नगर्नुहोस्, खुट्टी हामीले देखिसकेका छौं भन्दै एमालेलाई माधव नेपालको चुनौती। एकीकृत समाजवादी विद्रोहबाट जन्मेको पार्टी भएको प्रकाश ज्वालाको भनाई। राहुल महरालाई सुन्धारा स्थित केन्द्रीय कारागारभित्र राखियो। पूर्व राजाले सर्वसाधारणलाई टीका लगाइदिने। अदालतमा दशैं बिदा कार्तिक 12 गते मात्रै खुल्ने। दशैं अघि 1000 टन चिनी बजारमा पठाइने, व्यापारीले 97 रुपैयाँमा पाउने। काठमाडौँका 11वटा ठाउँमा खसी बोकाको स्वास्थ्य परीक्षण सुरु। इजरायलबाट फर्केका विद्यार्थीले प्रधानमन्त्रीलाई बुझाए ज्ञापन पत्र। चालु आर्थिक वर्षभित्र 10 जहाज खरिद गर्ने पर्यटन मन्त्री किराँतीको तयारी। सर्लाहीका उखु किसानले अनुदान बापतको 29 करोड पाएनन्। इजरायलमा बेपत्ता नेपालीको खोजी गर्न कूटनीतिक माध्यमबाट पहल गरिरहेको मन्त्री साउदको भनाई। नेपालको लगातार दोस्रो जित, बहराइन 7 विकेटले पराजित। र अन्त्यमा मिनी बस कन्टेनरमा ठोकिँदा भारतमा 12 जनाको मृत्यु। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 29 गते सोमबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। गैर आवासीय नेपालीको मताधिकारका लागि पहल भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गैर आवासीय नेपालीहरूको मताधिकारका लागि पहल अघि बढाएको बताउनु भएको छ। पश्चिम चितवनको शारदा नगरमा आज 3वटा खानेपानी आयोजनाको एकसाथ उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले गैर आवासीय नेपालीहरूको नागरिकताको समस्या समाधान गर्न सरकार लागि परेको बताउनु भएको छ। वैदेशिक रोजगारीमा रहेका लाखौं नेपालीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरी उनीहरूको भविष्य सुन्दर बनाउने सरकारले पहल गरेको उहाँको भनाई रहेको छ। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनले गरेका काम देखेर कोहीलाई छटपटाहट भएको सरकार भत्काउन लागेको आरोप लगाउनु भएको छ। उहाँले गठबन्धन भत्काउने, सरकार गिराउने प्रयास असफल भएको दावी गर्नुभएको छ। कोशी प्रदेशमा पछिल्लो समय विकसित राजनीतिलाई संकेत गर्दै प्रधानमन्त्री दाहालले त्यहाँ गठबन्धन विफल पार्ने योजना अनुसार षड्यन्त्र भएको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, कोशी प्रदेशमा जे राजनीतिक परिदृश्य देख्नुभयो यही गठबन्धनले राम्रो गर्न खोजेकालाई सहन नसकेर एक थरी मानिसले यहाँभित्र खेल्न सकिन्छ कि विभाजन ल्याउन सकिन्छ कि भनेर योजना अनुसार कामहरू गरिरहेका छन्। तर अस्ति सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको आफै र नेता शेखर कोइरालाको बीच एउटा सहमति गरेपछि त्यो षड्यन्त्रलाई निस्तेज पारिएको छ। उहाँले अब गठबन्धन पूर्ण कार्यकालसम्म जाने विश्वास व्यक्त गर्नुभएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पद र गोपनीयताको शपथ लिनुभएको छ। आइतबार प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई शपथ गराउनु भएको हो। संविधानको धारा 168 को उपधारा 5 बमोजिम कार्की शनिबार मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। नेपाली कांग्रेसका शमशेर राई, नेकपा एमालेका राम राणालाई मन्त्रीमा नियुक्ति गरिएको छ। उहाँहरूले पनि शपथ लिनुभएको छ। दुवै मन्त्री हाल बिना विभागीय रहनु भएको छ। कांग्रेसका 8 र एमालेका 39 प्रदेश सभा सदस्यको समर्थनमा कार्की मुख्यमन्त्री बन्नु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा मध्यावधि गराएर देशको अनावश्यक खर्च जोगाउन विद्रोह कांग्रेसलाई समर्थन गरेको बताउनु भएको छ। आइतबार प्युठानको बिजुवार जरुमीमा अगुवा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कोशीमा कांग्रेसमा आएर विद्रोहले गठबन्धनलाई धक्का दिएको बताउनु भएको छ। तेस्रो भएको माओवादीलाई जताततै बोकेर हिँडेपछि सबैतिर कांग्रेसका नेता कार्यकर्ता आक्रोशित छन्। अति भएर कोशी प्रदेशमा कांग्रेसका केही साथीहरूले विद्रोह गर्नुभएको हो। कांग्रेसका नेताहरूले प्रचण्डले भनेको मात्रै गरेपछि त्यस्तो भएको हो। कांग्रेसको पछि लागेपछि केही सांसदले विद्रोह गरेको ओलीले भन्नुभयो। उहाँले एमाले मध्यावधिमा जान तयार भए पनि एमालेलाई मध्यावधिले फाइदा हुने भए पनि चुनावका लागि हुने देशको ठूलो खर्च रोक्न मध्यावधिमा जान नदिन कांग्रेसको विद्रोहलाई समर्थन गरेको प्रश्न पार्नु भएको छ।
यसै गरी स्वर्गद्वारी आश्रम प्युठानले नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आश्रमलाई धार्मिक पर्यटकीय गन्तव्य बनाउन र त्यसको सम्पत्ति संरक्षणका लागि पहल गर्न आग्रह गरेको छ। आइतबार स्वर्गद्वारी दर्शन गर्न पुग्नुभएका ओलीसँग आश्रमका स्वामी ध्यानानन्द गिरीले आश्रमको अवस्था र समस्या सम्बन्धमा 8 बुँदे आग्रह पत्र पेश गर्नुभएको थियो। गिरीले स्वर्गद्वारी आश्रममा सुरक्षित गाईहरूका लागि व्यवस्थित गौशाला नभएकाले धेरै समस्या रहेको हुँदा करिब 1000 गाई अटाउने व्यवस्थित गौशाला निर्माण गर्नुपर्ने, दैनिक दर्शनार्थीहरूको चाप बढेसँगै हालको धर्मशालाहरू अपुग र जीर्ण भएकाले करिब 1000 जनालाई व्यवस्थापन हुने गरी आधुनिक धर्मशालाहरू निर्माण गर्नुपर्ने, आश्रममा अध्ययनरत आवासीय विद्यार्थीहरूका लागि सुविधा सम्पन्न गुरुकुल भवनको अभाव भएकाले त्यसको व्यवस्था र अध्ययनका लागि आधुनिक पुस्तकालय भवन निर्माण गर्नुपर्ने भन्दै पहल गर्न ओली समक्ष आग्रह गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले गठबन्धनको सरकार तलमाथि नहुने दावी गर्नुभएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार कसैले ढाल्न नसक्ने जिकिर गर्नुभएको छ। सुर्खेतमा आयोजित जनजागरण सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, कतिपयलाई लागेको होला यो गठबन्धन सरकार टिक्छ कि टिक्दैन भन्ने। कोशी प्रदेशमा नयाँ समस्या खडा भयो, त्यसैले यो सरकारमाथि आशंका उठेको हुन सक्छ। यो सरकारलाई कसैले ढाल्न सक्दैन, कसैले जतिसुकै फुर्ती देखाए पनि यो फुर्ती चल्नेवाला छैन, किनभने हामी छौं। हाम्रो पार्टीले राजनीतिक कोर्स चेन्ज गरिदिएको छ। उहाँले एमालेलाई लक्षित गर्दै आफूलाई ठूलो भन्ने दलहरूलाई पनि हामीले देखाइदिएका छौं। चुरी फुरी धेरै नगर्नुस्, तपाईहरूको खुट्टी हामीले देखिसकेका छौं। के गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्न हामीले थाहा पाइसकेका छौं। देशलाई सही दिशा दिन गठबन्धन बनाएको उहाँले बताउनु भएको छ। नेता नेपालले अहिले जनतामा विरोधीहरूले सबै पार्टी एउटै भन्ने भ्रम फैलाइरहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं कर्णाली प्रदेश इन्चार्ज प्रकाश ज्वालाले समाजवादी पार्टी विद्रोहबाट जन्मेको बताउनु भएको छ। आइतबार वीरेन्द्रनगरमा आयोजित समाजवादी जागरण अभियान कार्यक्रममा बोल्दै उहाँले नयाँ पार्टी भए पनि निर्वाचनमा एकीकृत समाजवादीको उपस्थिति सकारात्मक रहेको बताउनु भएको छ। समाजवादीले समाजवादको उद्देश्य लिएको भन्दै उहाँले यस्ता अभियानहरू अझै सञ्चालन गरिने बताउनु भएको छ। अभियान अब गाउँ गाउँ बस्तीमा पुग्नेछ। उहाँले भन्नुभयो, हिजो एमाले बनाउने पनि हामी हौ। त्यस्तै उहाँले सुशासन, रोजगारी सहित समृद्धिको समाजवाद ल्याइछाड्ने ठोकुवा गर्नुभएको छ। संघीय सरकारका भौतिक पूर्वाधार मन्त्री समेत रहनुभएका ज्वालाले कर्णालीको विकासमा सरकार अग्रसर भइरहेको बताउनु भएको छ। त्यस्तै उहाँले कर्णालीको समृद्धिका लागि वर्तमान सरकार लागिरहेको उहाँको भनाइ रहेको छ। विद्युतीय सिगरेट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल महरालाई केन्द्रीय कारागार सुन्धारा चलान गरिएको छ। भदौ 13 गते पक्राउ परेका महरालाई जिल्ला अदालत काठमाडौँले शुक्रबार पूर्वपक्षका लागि जेल चलान गरेको थियो। अदालतको आदेशपछि उनलाई सुन्धारा कारागार चलान गरिएको हो। उनीसँगै सो अभियोगमा पक्राउ परेका लोकेन्द्र पौडेल समेत जेल चलान भएका छन्। हाल सुन्धारा कारागारभित्र भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमालेका सचिव टोप बहादुर रायमाझी, सचिव टेकनारायण पाण्डे सहित रायमाझीका छोरा सन्दीप रायमाझीलाई पनि राखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विजया दशमीका दिन शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिने हुनुभएको छ। शाहको संवाद सचिवालयले एक विज्ञप्ति जारी गर्दै पूर्व राजा शाह र कोमल शाहले निर्मल निवासमा अपराह्न 4 बजेदेखि टीका लगाइदिने जानकारी दिएको छ। आगामी कार्तिक 7 गते विजया दशमी रहेको छ। सर्वोच्च सहित सबै तहका अदालतमा हिजोदेखि दशैं बिदा सुरु भएको छ। अदालतमा एकैपटक 15 दिनका लागि बिदा गरिएको हो। सर्वोच्च प्रशासनले आइतबार सूचना निकालेर आउँदो कार्तिक 11 गते अर्थात कोजरागत पूर्णिमाका दिनसम्म अदालत बिदा हुने जनाएको हो। यो अवधिमा बन्दी प्रत्यक्षीकरण सहितका निवेदनमा भने घट स्थापना शनिबार र विजय दशमीका दिन बाहेक सुनवाई हुने जनाएको छ।
आरती शाहको न्यायको माग गर्दै 121 दिनदेखि माइतीघर मण्डलामा धरना बसिरहेका आरती शाहका पिता, माता र भाइलाई शनिबार प्रहरीले नियन्त्रणमा लिएको विरोधमा आइतबार प्रदर्शन भएको थियो। वृहत नागरिक आन्दोलनले आरती शाहको परिवारको पक्षमा प्रदर्शन गरेको हो। शनिबार प्रहरीले ब्यानर च्यातेर धरपकड गर्दै धरना स्थलबाटै शाहका पिता, माता र भाइलाई नियन्त्रणमा लिएको थियो। धनुषाको नगरायन गाउँपालिका 8 की आरती विनोद प्रसाद र निर्मला देवीकी जेठी छोरी रहेकी थिइन्। आरतीको 2 वर्ष अघि विवाह भएको थियो। गत जेठ 7 गते साँझ 6:30 बजे विनोद प्रसादलाई आरतीका ससुरा मदन मोहन शाहले फोन गरेका थिए। आरतीको स्वास्थ्य अवस्था खराब भएकाले जनकपुरको काव्या अस्पतालमा बोलाइएको थियो, तर उनीहरू अस्पताल पुग्दा आरतीको मृत्यु भइसकेको थियो। उनको हत्या भएको भन्दै दोषीमाथि कारबाहीको निरन्तर माग हुँदै आएको छ। सरकारले बडा दशैं अघि 1000 मेट्रिक टन चिनी बजारमा पठाउने भएको छ। उद्योगीबाट खरिद गरी साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेड मार्फत सो मात्रामा चिनी बजार पठाउन लागि हो। पहिलो चरणमा 1000 मेट्रिक टन चिनी बजारमा पठाउने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक तीर्थराज चिलुवानले बताउनु भएको छ। उहाँका अनुसार दशैंपछि उद्योगीले थप चिनी सरकारलाई उपलब्ध गराइनेछ। महँगोमा किनेर सरकारले साल्ट ट्रेनिङ मार्फत व्यापारीलाई प्रति किलो 97 रुपैयाँमा चिनी उपलब्ध गराउने उहाँले बताउनु भएको छ। अरू सामान्य समयमा देशभर दैनिक 50,000 क्विन्टल चिनी माग हुने गरेको छ। चाड पर्वमा भने बढी माग हुने उहाँले बताउनु भएको छ। उक्त चिनी साल्ट ट्रेनिङले खरिद गरेपछि बजारमा प्रति पसल 2 बोराका दरले उपलब्ध गराइने व्यवस्था मिलाइने उहाँले बताउनु भएको छ। पशु सेवा विभागले हिजो आइतबारदेखि खसी बोकाको स्वास्थ्य परीक्षण गरेर चिन्ह लगाउन सुरु गरेको छ। विभागले काठमाडौँका विभिन्न ठाउँका बजारमा स्वास्थ्य परीक्षण गरेर स्वस्थ खसी बोकाको सिङमा हरियो र अस्वस्थलाई रातो चिन्ह लगाउने अभियान हिजोदेखि सुरु गरेको हो। काठमाडौँका विभिन्न 11वटा ठाउँबाट खसी बोकाको स्वास्थ्य परीक्षण गर्ने प्रक्रिया सुरु भएको छ। कलंकी खसी बजार, बल्खु कालीमाटी माछा बजार, चोबार नाका, चान्ना खेल, राँगा बजार, टुकुचा खसी बजार र खाद्यान्न संस्था लोकन्थली खसी बजार, सल्लाघारी च्याङ्रा बजार, बालाजु बाइपास नाका, लगनखेल, धापाखेल, आकाशे धारा र सुकेधारा, थानकोट दाउरा डिपो, दहचोक मूलपानी, चौर खसी बजारको होल्डिङ तथा संकलन केन्द्रमा ल्याएका खसी बोकाको स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम सुरु गरिएको विभागले जनाएको छ। खसी बोकाको स्वास्थ्य परीक्षणका लागि तोकिएको ठाउँमा 5 देखि 7 जनाको टोली परिचालन गरिएको विभागले जनाएको छ। इजरायलबाट फर्केका विद्यार्थीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आइतबार ज्ञापन पत्र बुझाएका छन्। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्ल मार्फत ज्ञापन पत्र बुझाइएको हो। 3वटा माग राखी हामीले प्रधानमन्त्रीज्यूलाई हिजो ज्ञापन पत्र बुझाएका छौं, इजरायलबाट फर्केका विद्यार्थी विपिन सुवेदीले स्रोतलाई बताउनु भएको छ। ज्ञापन पत्रमा उनीहरूले प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरेपछि सम्पर्कविहीन भएका विपिन जोशीको छिटो भन्दा छिटो खोजी गरी नेपाल फर्काउन अनुरोध गरेका छन्। उनीहरूले हमासको आक्रमणमा परी मारिएका 10 नेपाली विद्यार्थीको शव छिटो नेपाल ल्याएर परिवारलाई बुझाउन समेत अनुरोध गरेका छन्। हमासको आक्रमणमा परी घाइते भएर नेपाल फर्केका धनबहादुर चौधरीको उपचारमा सहयोग गर्न पनि उनीहरूले सरकारसँग अनुरोध गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चालु आर्थिक वर्षमा राष्ट्रिय ध्वजा बाहेक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका लागि 10वटा सम्म जहाज खरिद गरिने बताउनु भएको छ। मन्त्री निवास पुलचोकमा हिजो नेपाल विद्यार्थी संघ नेवी संघको ज्ञापन पत्र बुझ्दै उहाँले निगमको जहाज थपेर भाडा दरमा देखिएको विसंगतिलाई बजार हस्तक्षेप गर्नुको विकल्प नरहेको उल्लेख गर्नुभएको छ। दशैं अघि नै औपचारिक रूपमा विमान खरिद प्रक्रिया अघि बढाइने उल्लेख गर्दै मन्त्री किराँतीले नेपालमा बढी भन्दा बढी विदेशी पर्यटक भित्र्याउन 10वटासम्म जहाज थप्नु पर्ने आवश्यकता रहेको औलाउनु भएको छ। निगमले आन्तरिक उडानका लागि 3वटा जहाज खरिद गर्ने अन्तिम तयारीमा रहेको छ। ती जहाज निगमको आन्तरिक स्रोतबाटै खरिद गर्ने गरी आवश्यक प्रक्रिया अगाडि बढाइएको निगमले जनाएको छ।
सर्लाहीका उखु उत्पादन किसानले पाउनुपर्ने रु 29 करोड़ भन्दा बढी अनुदान बापतको रकम उखु बेचेको 7 महिना हुँदा पनि पाउन नसकेको गुनासो गरेका छन्। सर्लाही जिल्लामा सञ्चालनमा रहेको 3वटा चिनी उद्योगलाई रु 41 लाख क्विन्टल भन्दा बढी उखु बेचेका किसानले राज्यले उपलब्ध गराउनु पर्ने अनुदान बापतको प्रति क्विन्टल रु 70 का दरले रु 29 करोड़ 25 लाख 52,749 उखु बेचेको 7 महिना हुँदासम्म नपाएको नेपाल उखु उत्पादन किसान महासंघका अध्यक्ष कपिल मुनि मैनालीले जानकारी दिनुभएको छ। उहाँका अनुसार दशैंको मुखमा पनि उखु बेचेको अनुदान बापतको रकम नदिँदा जिल्लामा उखु उत्पादन किसानमा दशैं कसरी मनाउने भन्ने चिन्ता बढेको अध्यक्ष मैनालीले बताउनु भएको छ। नेपाल सरकारले युद्धकै अवस्थामा रहेको इजरायलबाट 254 जना नेपाली नागरिकलाई उद्धार गरी बिहिबार स्वदेश फर्काएको छ। मन्त्री परिषदको निर्णय अनुसार परराष्ट्र मन्त्री एनपी साउदले नेपाली नागरिकलाई उद्धार गर्न नेपाल एयरलाइन्सको चार्टर उडान मार्फत स्वयं इजरायल जानुभएको थियो। यही असोज 20 गते इजरायलमाथि प्यालेस्टाइनको हमास समूहले गरेको आक्रमणमा परी 10 नेपाली विद्यार्थीले ज्यान गुमाएका थिए भने 4 जना घाइते भएका थिए। सोही आक्रमणमा परेर विद्यार्थी विपिन जोशीको अवस्था अझै अज्ञात छ। मन्त्री साउदले जोशीको खोजीका लागि इजरायल सरकार र अन्य मुलुकसँग समेत कूटनीतिक पहल भइरहेको उहाँले बताउनु भएको छ। मलेसियामा जारी 19 वर्ष मुनि 9 U 190 premier cup cricket प्रतियोगितामा नेपालले बहरानलाई 7 विकेटले पराजित गर्दै विजयी भएको छ। बहरानले जित्नका लागि 78 रनको सामान्य लक्ष्य लिएको थियो। जवाफमा नेपालले 11.4 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। प्रतियोगितामा नेपालको यो लगातार दोस्रो जित हो। यसअघि भएको पहिलो खेलमा नेपालले इरानलाई 274 रनले पराजित गरेको थियो। नेपालको जितमा देव खनाल, अर्जुन कुमारले सामान्य 32-32 रनको योगदान दिए। देवले 27 बलमा 4 चौका र 1 छक्काको मद्दतमा अभिजित 32 जोडेका हुन्। यसै गरी अर्जुन 31 बलमा 5 चौका सहित 32 रनमा आउट भए। ओपनर दीपक बोहराले 4 रन जोडेका थिए। भारतको पश्चिमी राज्य महाराष्ट्रमा आइतबार बिहान एउटा मिनी बस कन्टेनर ट्रकसँग ठोकिँदा कम्तीमा 12 जना मृत्यु र अन्य 23 जना घाइते भएको प्रहरीले बताएको छ। महाराष्ट्रको राजधानी मुम्बईबाट 238 किलोमिटर पूर्व छत्रपति सम्भाजी नगर जिल्लाको बैजापुर क्षेत्रमा समुद्री एक्सप्रेस वे दुर्घटना भएको हो। दुर्घटनाको समयमा मिनी बसमा 35 यात्रु भएको जानकारी रहेको छ। प्रहरीका अनुसार घटनास्थलबाट शवहरू निकालिएको छ। प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको जनाएको छ। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।